अहिले श्री रणउजेश्वरी भगवती रथयात्रा निकालिएको छ। यो पाल्पाको एउटा महान सांस्कृतिक पर्व हो। यो पर्वको अवलोकन गर्नका लागि नेपाल सरकारका उप प्रधानमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पाल्पाका सङ्घीय सांसद ठाकुर गैरे, त्यस्तै प्रदेश सरकारका तर्फबाट पनि पर्यटन मन्त्री प्रचण्ड विक्रम न्यौपाने लगायत यहाँ सहभागी हुनुहुन्छ र उल्लासमय तरिकाले पाल्पाको यो तानसेनको भगवती मन्दिर परिसरमा यो रणउजेश्वरी भगवती मन्दिरको जात्रा निकालिएको छ। उल्लासमय वातावरण छ। र निकालिएको यो रणउजेश्वरी भगवतीको जात्रामा यो रथलाई चाहिँ तीनचोटि यो भगवतीको मन्दिर घुमाएर त्यसपछि बजार तानसेन बजार परिक्रमा गर्ने गरिन्छ। यो रथयात्राको क्रममा हामीले विभिन्न झाँकीहरू पनि देखिरहेका छौँ। पाल्पाका तत्कालीन कर्नेल उजिरसिंहले बुटवलको जितगढीमा नेपाल अङ्ग्रेज युद्धमा विजय प्राप्त गरेपछि भगवतीसँग गरेको भाकल अनुरूप यहाँ विजय उत्सव मनाइएको थियो र त्यो परम्परालाई निरन्तरता दिँदै र आज पनि श्रीकृष्ण प्रत्येक वर्ष श्रीकृष्ण अष्टमीको भोलिपल्ट पाल्पाको तानसेनमा यसरी रथयात्रा निकाल्ने गरिएको छ। रथयात्राको अवलोकन गर्न पाल्पाबाट मात्र होइन, विभिन्न ठाउँबाट अरू जिल्लाहरूबाट पनि दर्शनार्थीहरू तानसेन आउने गर्दछन्। मन्दिर परिसरमा यतिको भिड छ भने बाहिर पनि रथयात्राको अवलोकन गर्न उस्तै भिडभाड छ।